दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका मुख्य शीर्षकहरूबाट सुरु गरौँ। आज पनि सांसद बैठकमा मचियो निकै ठुलो हंगामा। सभामुख देवराज घिमिरेले पेलेरै लगे सांसद। राष्ट्रिय स्वतन्त्र पार्टीको सुनिएन एक। राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूले जनतालाई नै गुमराह राखेको नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादीको आग्रह, एक ढङ्गले माग सम्बोधन भइसक्यो, सांसदीय अभ्यास हामीबाट सिक्नुहोस्। दुई बुँदे कच्चा सहमतिपछि माओवादी रक्षात्मक, चौतर्फी आलोचना। रवि लामिछाने बारे कांग्रेसले भन्यो पाँच पाँचवटा मुद्दा अदालतमा चलिरहेका व्यक्ति सभापति हुन मिल्दैन। ज्ञानेन्द्र शाहीले सभामुखलाई भने तपाईको दादागिरी बन्द गर्नुहोस्। अवरोधका बीच सभामुख देवराज घिमिरेले अगाडि बढाएपछि बैठक राप्रपाले गर्यो सांसदको बैठक नै बहिष्कार। सत्ता चलाउने जनविरोधी रहेछन् भन्ने कुरा भिजिट भिसा काण्डले प्रमाणित गरेको सन्तोष परिवारको टिप्पणी। बिचौलियाको सिन्डिकेट जनप्रतिनिधि संस्थाभन्दा बलियो भएको नेता विराज भक्त श्रेष्ठको भनाई। भैरवामा रवि लामिछानेलाई तलमाथि भई गृहमन्त्री रमेश लेखकले जिम्मा लिनुपर्ने माग। सहरी विकासको झन्डै 1 अर्ब बजेट काङ्ग्रेस नेकपा एमाले नेताहरूका नाममा। न्यायाधीशलाई जोगाउन भयङ्कर बल, आलमलाई छुट दिँदा कस्तो छ त डर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अर्थतन्त्रका चुनौतीलाई सामना गर्ने गरी सरकारले बजेट ल्याएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। सामान्य अङ्कले बढ्यो सेयर बजार, 1 अर्ब घट्यो कारोबार रकम, 11 अर्ब 44 करोडको सेयर बिक्री हुँदा कुन कुन घटे कुन कुन बढे, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कोशी प्रदेशको बजेटमा चिया सम्मेलनका लागि 2 करोड विनियोजन। इरान इजरायल द्वन्द्व चर्किँदा ज्यान गुमाउनेको संख्या 91 पुग्यो। इरान विरुद्ध पूर्ण शक्ति प्रयोग गर्ने। इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा रहन राजदूतावासको आग्रह। सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको सांसद ज्ञानेन्द्र शाहीको आरोप। अर्घाखाँचीमा सँगै रक्सी खाएपछि मेघमायाले गरिन् आफ्नै श्रीमानको हत्या, मरिसकेपछि पनि सँगै सुतेको दिन बयान। र दर्शक महानुभावहरू, लोकसेवा आयोगले निष्पक्षतामा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे प्रशंसा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बजेटमा तमाम विषयको छलफलमा सहभागी नभएर एउटा महत्त्वपूर्ण अवसर गुमाएको भन्दै रासपा सांसदहरूले जनतालाई नै गुमराहमा राखेको उनले आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा राजस्व तथा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद डाक्टर महतले बजेट वर्षमा एकपटक आउने र बजेटको तमाम विषय चिरफार गर्नुपर्ने समयमा आन्दोलन गरेर उक्त अवसर गुमाएको उनले बताएका छन्। उनले कुनै पनि आधार नै नभएको विषयलाई लिएर छलफलमा भाग नलिनु जनप्रतिनिधिको हैसियतले जनतालाई नै गुमराह राख्नु सरह भएको आरोप लगाएका छन्। विरोधका बीच पनि प्रमुख प्रतिपक्षी दलले सक्रिय सहभागिता जनाउनु खुसीको विषय रहेको बताउँदै उनले मुलुकको वित्त व्यवस्थाका कुराहरू बजेटले बोल्ने भएकाले तथ्यहीन विषयमा आन्दोलन गरिरहनुको कुनै औचित्य नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा विरोधका बीच सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाएपछि आलोचना सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि सांसद अवरोध गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले सांसदको कारबाही सुरु गर्दा रासपा र राप्रपाका सांसदले उभिएर विरोध जनाएका हुन् र रोस्टम नै घेरेका हुन्। सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेलाई आकस्मिक समयमा बोल्न समय दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेलघराई गर्दै नाराबाजी सुरु गरेका हुन्। विरोधका बावजुद सांसद बैठक चलिरहेको थियो भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका रासपाका र राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक अवरोध तथा विरोध गरेका हुन्।
दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादी केन्द्रले आग्रह गर्दै एक ढंगको माग सम्बोधन भइसक्यो, सांसदीय अभ्यास बा हामीबाट सिक्नुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि सरकार तयार भइसकेको दावी गरेको छ। माओवादीका सांसद वर्षमान पुन अनन्तले आज सांसद बैठकमा बोल्दै सो दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसद अवरोध जारी राख्दा माओवादीले सत्तापक्षसँग दुई बुँदे सम्झौता गरेको थियो। उक्त सम्झौतापछि माओवादी संसदीय प्रक्रियामा सहभागी भएको छ। आज सरकारले ल्याएको बजेटका विषयमा बोल्न वर्षमान पुन अनन्त रोस्टरमा उक्लिएका थिए। रासपा सांसदको नाराबाजी नै उनले बजेटमाथि टिप्पणी गरेका थिए। त्यसभन्दा पहिले सांसद अवरोध खुलाएको बारे पार्टीका तर्फबाट उनले स्पष्टीकरण दिएका थिए। नेता वर्षमान पुन अनन्तले एक महिनाभित्र सरकारले भिजिट भिसाको छानबिनका लागि संरचना बनाउने प्रतिबद्धता जनाएको बताए। प्रतिपक्षका माग एक ढङ्गले सम्बोधन भइसकेको भन्दै उनले रासपाका सांसदहरूलाई पनि संसदीय प्रक्रियामा भाग लिन अनुरोध गरेका छन्। राप्रपालाई भने उनले केही भनेनन्। वर्षमान पुन अनन्तले सांसद खोल्ने सम्झौता गर्दा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाबारे कुनै लेनदेन नगरिएको पनि दावी गरेका छन्। दर्शकबिन यता भने दुई बुझे कच्चा सहमतिपछि माओवादी रक्षात्मक बनेको छ, चौतर्फी आलोचना भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै 18 दिनसम्म सांसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्तापक्षसँगको दुई बुँदे सहमतिपछि रक्षात्मक बनेको छ, तर माओवादीको चर्को आलोचना भएको छ। मुख्य मागबाट पछि हटेर कच्चा सहमति गरेको भन्दै माओवादी केन्द्रको पार्टीभित्र र बाहिर पनि चर्को आलोचना भइरहेको छ। सांसदका अन्य विपक्षी दलहरूसँग पनि उसले दूरी बढाएको छ। शुक्रबार भएको उक्त दुई बुँदे सहमतिमा सत्तापक्षका मुख्य सचेतक महेश बर्तौला र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। सहमतिमा भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेकाले सरकारले आवश्यक सहयोग गर्ने र नीतिगत अनुसार सुधारका लागि सरकारले प्रतिबद्धता जनाउने उल्लेख छ, जुन माओवादीको प्रारम्भिक अडानभन्दा निकै कमजोर मानिएको छ। यो सहमतिपछि माओवादीले साथ छाडेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सांसद अवरोध जारी राखेका छन्। राप्रपाका प्रमुख सचेतक सन्तोष परिवारले माओवादीले लोकतन्त्रको रक्षाका लागि आत्मसमर्पण गर्दै धोका दिएको आरोप लगाएका छन्। उनले आफ्नो पार्टीले राखेको 5 बुँदे माग पूरा नभएसम्म अवरोध जारी रहने स्पष्ट दिएका छन्। माओवादीकै सचिव गणेश शाहले दुई बुँदे सहमतिका कारण पार्टीभित्र असन्तुष्टि बढेकाले अब बस्ने पदाधिकारी बैठकमा यसबारे छलफल हुने बताए। सत्ताबाट हटेपछि माओवादीको जनस्तरमा राम्रो सम्बन्ध विस्तार हुँदै गइरहेको थियो। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा पार्टीले लिएको अडानका कारण जनमत बढेको अघिल्लो पदाधिकारी बैठकमा समीक्षात्मक निष्कर्ष निकालेको थियो। उनले भने भिजिट भिसा प्रकरणमा 18 दिनसम्म सांसद अवरोध गरेर दुई बुँदे कच्चा सहमति गर्दा हामी रक्षात्मक अवस्थामा पुगेको बताएका छन्। यो सहमतिका कारण पार्टीभित्र अलि विवाद बढ्ने देखिन्छ। मत्तर भएपछि प्रचण्डजीले बैठक बोलाउनु होला, त्यति बेला यसबारे छलफल हुने उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले एकजना सहसचिवमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेका विषयलाई सोही विषयलाई आधार बनाएर गृहमन्त्रीको राजीनामा माग गर्नु सान्दर्भिक नहुने धारणा व्यक्त गरेका छन्। उनले रवि लामिछाने बारे काङ्ग्रेसले 5-5वटा मुद्दा अदालतमा चलिरहेका व्यक्ति सभापति हुन मिल्दैन भनेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापतिमा अहिले पनि निर्वाचन आयोगको अभिलेखमा रवि लामिछाने उल्लेख भएको उल्लेख गर्दै 5-5वटा मुद्दा अदालतमा चलिरहेका व्यक्ति सभापति हुन नमिल्ने बताएका छन्। रासपाको संसदीय दलको नेता परिवर्तन गर्ने सम्बन्धी कुनै खबर पनि नआएकाले सांसद सदस्य पदबाट निलम्बन हुनुभएका रवि लामिछाने कसरी संसदीय दलको नेता हुन सक्नुहुन्छ उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानेन्द्र शाहीले सभामुखलाई तपाई दादागिरी बन्द गर्नुहोस् भनेर चेतावनी दिएका छन्। सभामुख देवराज घिमिरेले प्रतिपक्षले अवरोध गरिरहेको बेला सांसद बैठक चलाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आलोचना गरेको छ। राप्रपा सांसद प्रतिनिधि सभा बैठकमा आफ्नो आसनमा उभिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घेराउ गरे पनि सभामुख देवराज घिमिरेले सांसद सुचारू गरेपछि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशित भएका हुन्। आफूहरूका माग व्यवस्था गरेर प्रतिनिधि सभाको बैठक चलाइनु दादागिरी भएको टिप्पणी गरेको राप्रपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग पुनः दोहोऱ्याएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा दोषीमाथि कारबाही गरिनुपर्ने विषय टुङ्गोमा पुर्याउन सांसद सुचारू गरिएको भन्दै आपत्ति जनाएका छन्। सांसदमा आन्दोलन भइरहँदा यसरी सांसद चलाउनु उचित हुन्छ कि हुँदैन उनले सभामुखलाई प्रश्न सोधे। यसरी सांसद चलाउनु सांसदीय अभ्यास होइन, दादागिरी हो। दादागिरी बन्द गर्नुहोस् भन्दै उनले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्षता कायम गर्ने कुरामा लोकसेवा आयोगप्रति जनविश्वास प्रबल रहेको बताएका छन्। आयोगको हरेक जयन्तीका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी निजामती सुरक्षा निकाय लगायत सङ्गठित संस्थामा पदपूर्तिका लागि आयोगले गरेको योगदानको प्रशंसा गरेका छन्। जनशक्तिको छनौटमा आयोगले परीक्षा प्रणालीलाई सुधार गर्दै प्राविधि मन्त्री र समय सापेक्ष बनाएको जानकारी पाउँदा आफूलाई खुसी लागेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथि रहनु भएको समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी युवा पुस्ताहरूमा विश्वासको वातावरण सिर्जना गरी राष्ट्र सेवामा सबैलाई प्रेरित गर्न आयोगले निरन्तर भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। उनले देशको प्रशासनिक प्रणाली प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम कर्मचारी तन्त्रको आवश्यकता रहेको पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारी तन्त्रलाई राजनीतिक भन्दा भिन्न तर राजनीतिको नजिक रहेर काम गर्ने संवैधानिक संयन्त्रका रूपमा व्याख्या गर्दै सरकारको कार्यकाल धेरै हदसम्म कर्मचारीको सक्षमतामा निर्भर रहने समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा रहन दूतावासले आग्रह गरेको छ। इरान इजरायल युद्धमा ज्यान गुमाउनेको संख्या 91 पुगेको खबर बाहिरिएको छ। पछिल्लो समय युद्ध खतरनाक तरिकाले चलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै अमेरिकामाथि कुनै आक्रमण भएमा अमेरिकी सेनाको पूर्ण शक्ति प्रयोग हुने चेतावनी दिएका छन्। उनले इजरायलको इरान विरुद्धको हालैको आक्रमणमा अमेरिकाको कुनै संलग्नता नरहेको दोहोऱ्याउँदै ट्रुथ सोसियलमा लेखेका छन्, इरान र इजरायल बीच सम्झौता सम्भव छ जसले यो रक्तपात रोक्न सक्छ। इजरायलले गत शुक्रबारदेखि इरानको आणविक र सैन्य अड्डाहरूमाथि अपरेसन राइजिङ लायन्स मार्फत आक्रमण सुरु गरेको छ। इरानको सरकारी दावी अनुसार यस आक्रमणमा 79 जनाको मृत्यु भएको छ भने 320 जना भन्दा बढी घाइते भएका छन्। जवाफी कारबाहीको रूपमा इरानले शनिबार राति इजरायलमाथि मिसाइल र ड्रोन आक्रमण गरेको छ, जसमा इजरायलमा 13 जनाको मृत्यु भएको र 200 भन्दा बढी घाइते भएको पछिल्लो जानकारी रहेको छ। यी दुवै घटनामा जम्मा 91 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित रहने नेपाली दूतावासले आग्रह गरेको छ। इजरायल इरान युद्धका कारण ठूलो धनधनको क्षति पुगिरहेको अवस्थामा इजरायल स्थित नेपाली दूतावासले सुरक्षित रहन आग्रह गरेको छ। दूतावासले आइतबार एक सूचना जारी गर्दै इजरायली होम फ्रन्ट कमान्डले जारी गरेको निर्देशन पालना गर्न समेत भनेको छ। युद्धका कारण शैक्षिक सङ्घ संस्था एवं अत्यावश्यक बाहेकका कार्यालय बन्द रहने र सभा भेलामा रोक लगाइएको छ। इजरायलमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलहरूको पालना गर्न आफ्नो क्षेत्रका लागि जारी गरिएका अध्यापिक सूचनाका बारेमा जानकार रहन आफ्नो सुरक्षातर्फ विशेष ध्यान दिन पनि आग्रह गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता र सँगै रक्सी खाएपछि श्रीमतीले श्रीमानको हत्या गरेको खुलासा भएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 3 सिख्रे गाउँमा बिहे गरेको 3 महिनामै एक महिलाले श्रीमानको हत्या गरेकी छिन्। छिमेकीहरूका अनुसार उनीहरूको विवाह 3 महिना अघि चैतमा भएको थियो। 27 वर्षीय मेघमाया कुमालले मध्यराति धारिलो हतियारले टाउकोमा हानेर 38 वर्षीय पति रामुको हत्या गरेको बताइएको छ। घटनास्थलमा पुगेकी स्थानीय सुमित्रा पन्त भूषालका अनुसार शनिबार साँझ परिवारसँगै खाना खाएपछि मेघमायाले आफै पसलमा गएर 3 बोतल रक्सी लिएर आएकी थिइन्। सँगै बसेर खाएपछि झगडा भएको र सहन नसकेर मारेको उनले प्रहरीलाई बयान दिएकी छिन्। महिलाले स्थानीय र प्रहरी समक्ष आफूले हत्या गरेको स्वीकार गरेकी छिन्। प्रहरी चौकी बलकोटका वरिष्ठ सोही शेषनारायण भारतीले श्रीमानले आफूले भनेको नमानेकाले सुतिरहेको बेलामा टाउकामा पछाडिबाट दाउले हानेर हत्या गरेको बताएकी छिन्। श्रीमती आफैले 3 बोतल रक्सी किनेर ल्याएकी रहेछन्। बेलुका दुवैले सँगै रक्सी खाएका थिए, भारतीले भने। प्रहरी अनुसार 12:30 बजे हत्या पश्चात पनि मेकमायासँगै सुतेकी थिइन्। घरमा रामुका आमा, भाउजू, अघिल्लो श्रीमतीतर्फका छोरा सबै रहेको बताइएको छ। राति सुतेपछि झगडाको आवाज सुनिए पनि सामान्य विवाद सम्झेर कोही नगएको र बिहानै ती महिला आफैले परिवार समक्ष श्रीमानलाई मारेको बताएपछि छिमेकीले प्रहरीलाई खबर गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको सांसद ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सांसद र सभामुख देवराज घिमिरेले बिचौलियाको पक्षमा उभिएको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूको विरोध हुँदाहुँदै पनि जबरजस्त सदन चलाएर सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएकाले आफूहरूले सदन नै बहिष्कार गरेको बताएका छन्। सांसदले उठाएका आवाजलाई सम्बोधन नगर्ने, सांसदमा बस्नुको कुनै औचित्य नहुने उनको भनाइ छ। उनले सांसदको नियमावलीको विरुद्धमा सभामुख चले सांसदको कुनै महत्व धरना नरहने बताएका छन्। उसैबीच शाहीले भिजिट भिसा प्रकरणमा माओवादी अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्ति को काम गरेको पनि आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशको बजेटमा चिया सम्मेलनका लागि 2 करोड विनियोजन गरिएको छ। कोशी प्रदेशले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा चिया सम्मेलनका लागि 2 करोड रुपियाँ विनियोजन गरेको छ। कोशीका देशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बजेट प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय चिया सम्मेलन गरिने र यसका लागि बजेट छुट्याइएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यो अचम्मको दृश्य देखिएको भनेर सामाजिक सञ्जालमा आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सामान्य अङ्कले बढेको सेयर बजार 1 अर्ब कारोबार घटेको छ। आइतबार सेयर बजार 0.47 अङ्कले बढेको छ। यो वृद्धिपछि नेप्से परिसूचक 2655 अङ्कमा कायम भएको छ। आज 308 कम्पनीको 2,53,93,762 किता सेयर 95,374 पटक खरिद बिक्री भएका छन्। बजारमा 11 अर्ब 44 करोड 32 लाख 72,636.94 को कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 1 अर्ब 7 करोड रुपियाँ कमी आएको हो। आजको कारोबारमा विकास बैंक समूह 0.48, जलविद्युत 0.96, उत्पादन तथा प्रशोधन 1.47, निर्जीवन बीमा 0.07 र व्यापार समूह 1.08% बढेका छन् भने अरू सबै समूहको उपसूचक घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सहरी विकासको झन्डै 1 अर्ब बजेट नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरूको नाममा जाने पक्कापक्की भएपछि यति बेला सहरी विकास मन्त्रीको चर्को आलोचना भएको छ। नेकपा एमाले काङ्ग्रेस गठबन्धन सरकारले राज्य ढुकुटीको पैसा पार्टीका भातृ संस्थाका भवन बनाउन समेत विनियोजन गरेर हाकाहाकी बजेटको चरम दुरुपयोग गरेको छ। ती पार्टीका नेताका नाममा सहरी विकास मन्त्रालय अन्तर्गत दर्जनौं परियोजना खडा गरी 95 करोड 77 लाख विनियोजन गरेको खुलासा भएको छ। सहरी विकास मन्त्री प्रकाशमान सिंहले सबैभन्दा धेरै बजेट आफ्ना दिवंगत आमा बुबा गणेशमान सिंह र मंगला देवीको नाममा परियोजनामा पारेका छन्। यसैबीच काङ्ग्रेसका संस्थापक गणेशमानको नाममा 37 संस्था तथा परियोजनाका लागि मात्रै 56 करोड 85 लाख र मंगला देवीको नाममा 12 परियोजनालाई 12 करोड 76 लाख गरी 69 करोड 62 लाख छुट्याइएको छ। गणेशका मानको नाममा विनियोजित बजेट काङ्ग्रेसको भातृ संगठन तरुण दलको भवन निर्माणमा समेत खर्च गरेर राज्य धुकुटीको दुरुपयोग गर्न लागि छ। दर्शक महानुभावहरू, त्यस्तै नेकपा एमालेका नेता दिवंगत मदन भण्डारीका नाममा 4 परियोजनामा 12 करोड छुट्याइएको छ। काङ्ग्रेसका नेता एवं पूर्व प्रधानमन्त्री दिवंगत बीपी कोइरालाको नाममा 3 करोड 55 लाख परियोजना छुट्याइएको छ। दर्शक महानुभावहरू, सहरी विकासको झन्डै 1 अर्ब बजेट काङ्ग्रेस र एमालेका नेताहरूकै नाममा छुट्याइएको छ। यो निकै देशको घिनलाग्दो तरिका हो र देखिएको दृश्य हो भनेर नेपाली जनताहरूले दर्शक महानुभावहरू चर्को आलोचना गरेका छन्। अब नेपाली जनताहरूले पनि हातमा दही जमाएर नबस्ने भन्दै दर्शक महानुभावहरू चर्को आलोचना सुरु भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यता भैरहवामा रवि लामिछानेलाई तलमाथि भए गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने आवाज उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै 2 साता भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागिएको थियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेको खुलासा भएको छ। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का र उपशङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइरहेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसले भित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको भनेर आलोचना भएको छ। दर्शक महानुभाव यसबारे के भन्नुहुन्छ? सत्ता चलाउनेहरू जनविरोधी रहेछन् भन्ने कुरा भिजिट भिसा काण्डले प्रमाणित गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत रहेका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। बिचौलियाको सिन्डिकेट जनप्रतिनिधि संस्थाभन्दा बलियो भएको विराज भक्त श्रेष्ठले पनि बताएका छन्। आजको दृश्यबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चौतर्फी आलोचना भएपछि उनले सरकारसँग मिल्नुको कारणबारे खुलासा गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले सरकार ढाल्ने उद्देश्यले नभई भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दालाई स्थापित गर्न सांसद अवरुद्ध गरेको बताएका थिए। उनले माओवादी केन्द्रको मुख्य लडाईँ दलाल, पुँजीवादी र प्रतिगामी विरुद्ध रहेको बताउँदै सरकारमा जाने वा फाल्ने विषय प्राथमिकतामा नरहेको दावी गरेका छन्। झापाको दमकमा शनिबार आयोजित आदिवासी जनजाति मोर्चाहरूको संयुक्त सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, हामी यथास्थितिवाद र प्रतिगमन विरुद्धको लडाईँमा छौँ। हामीले सांसद रोक्नुको उद्देश्य सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पार्नु थियो। त्यसमा हामी सफल भएका छौँ। वर्षौंदेखि रोकिएका नागरिकता, शिक्षा ऐन, निजामती सेवा सम्बन्धी विधेयकहरू पारित गर्न सांसद सुचारू हुन आवश्यक रहेको उल्लेख गर्दै उनले ती विधेयकहरू आफूहरू सरकारमा हुँदा नै अगाडि बढाइएको स्मरण गराएका छन्। पार्टीको बढ्दो लोकप्रियबाट अतालिएका शक्तिहरूले माओवादीलाई बदनाम गर्न नियोजित षड्यन्त्र गरिरहेको समेत प्रचण्डले आरोप लगाएका छन्। राम्रै कामकै कारण माओवादीप्रति जनविश्वास बढेको छ, त्यसैले हामीलाई बदनाम गर्ने प्रयास भइरहेको छ उनले भने। तर हामी सुशासन र समृद्धिको अभियानबाट पछि नहट्ने प्रचण्डले बताएका छन्। उनले पार्टीको केन्द्रीय समिति समुदायमा आधारित समाजवादको अवधारणा पारित गरेको जानकारी दिँदै स्थानीय तहबाट यसको कार्यान्वयन सुरु गरिएको पनि सुनाएका थिए। विरोधीलाई प्रचण्डले जवाब दिँदै धरती नै फाट्यो, आकाश नै भासियो जस्तो गरिरहेको भन्दै जवाब दिएका छन्। दर्शक महानुभावहरू, यता भने दुई बुँदे सहमतिपछि माओवादी केन्द्र विभाजित भएको छ। नेता नारायण काजी श्रेष्ठले भने पार्टीमा समीक्षा हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीले 2084मा बहुमत नल्याए देश थप सङ्कटमा फस्ने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित दोलखा काठमाडौँ सम्पर्क सामान्य समितिको छैठौं सम्मेलनलाई सम्बोधन गर्दै उनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेकै कामकै कारणले अहिले माओवादीप्रति आकर्षण बढेको सुनाएका थिए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले काङ्ग्रेस र एमालेलाई भ्रष्ट तत्त्वको संज्ञा पनि दिएका छन्। श्रेष्ठले भिजिट भिसा प्रकरणमा सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारेमा समीक्षा हुनुपर्ने बताएका छन्। उनले सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग दुई बुँदे सम्झौता भएपछि सांसद खुलेको बताएका छन्। त्यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेकाले पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल हुन नसकेको र अध्यक्षले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्ष गर्नु पुग्नु भएको हुन सक्ने उनले बताएका छन्। देशलाई सङ्कटबाट मुक्त गराउन हाम्रो पार्टी नेतृत्व आवश्यक छ। 2084 को चुनाव आउँदैछ। देश बर्बाद भयो भन्ने अनि माओवादीलाई बहुमतको सरकार बनाउने ठाउँमा पुर्याउन सकेन भने देश झन्झन सङ्कटमा पर्ने उनले बताएका छन्। उनले भने भ्रष्टहरूलाई खबरदारी गर्न हामीले जनता कहाँ गएर अभियान चलाएका छौँ। जनतासँग बसेर खबरदार गरिरहेका छौँ। आफूलाई नसच्याए अर्को ठूलो जनआन्दोलनको सामना गर्न र त्यसको परिणाम भोग्न तयार रहनु भनेर चेतावनी पनि दिइरहेको उनले बताएका छन्। सांसद खुलाउन भएको दुई बुँदे सहमतिका बारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेकाले यसबारेमा पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल र भेटघाट गरेर निष्कर्षमा समेत पुग्ने उनले बताएका छन्। उनले हाल आफ्नो पार्टीले लिएको मुद्दा नछाड्ने र भ्रष्टाचार विरुद्धको अभियान जारी राख्ने प्रतिक्रिया दिएका छन्। वरिष्ठ नेता सुरेशले भने सरकारमा रहेका पार्टीहरूसँग दुई बुँदेमा सम्झौता भई सांसद खुलेको हो। त्यसबारेमा विभिन्न प्रक्रियाहरू आइरहेका छन्। त्यसबारेमा पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल भेटभाट भएको छैन। त्यसकारण छलफल गरेर एउटा निष्कर्षमा नपुगी केही भन्न नसकिने र यो पार्टीमा समीक्षा हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन प्रणाली बदल्नुपर्ने बताएका छन्। नेपालमा निर्वाचन प्रणाली तुलनात्मक रूपमा अध्ययन सार्वजनिक कार्यक्रममा बोल्दै अहिलेको निर्वाचन प्रणालीकै कारण विकृति र भ्रष्टाचार बढेको उनको भनाइरहेको छ। उनले पार्टी र उम्मेदवार दुवैले खर्च गर्न नपर्ने समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने समेत बताएका छन्। अध्यक्ष यादवले भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली र पूर्ण समावेशी हुने गरी जानुपर्दछ। त्यसो हुँदा खर्च न उम्मेद्वारको हुन्छ न त पार्टीको नै हुन्छ। उनले प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित भएको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने बताएका छन्।